सो हेलो गाइस, सबैजनालाई फेरि पनि welcome छ एके भ्लग युट्युब च्यानलमा।
सबैजना स्वागत छ।
अलि लामो समयपछि म फेरि तपाईँहरूसँग जोडिन आइपुगेको छु, किनभने जापानमा म थोरै बसेसरैमा अलिकति बिजी भएँ। किनभने म पहिला चाहिँ उता सिजुओकामा थिएँ, अहिले चाहिँ म चिबा। यहाँ दाइसँगको तपाईँहरूले भिडियो पनि देख्नु भएको थियो। त्यो भिडियो बनाउँदाखेरि चाहिँ हामी यता आउने माहौल त्यति बेला सुरु हुँदै थियो। सो फाइनली हामी चाहिँ यता आइसकेका छौँ, चिबा आइसकेका छौँ। दाइको बसोबास र मेरो बसोबास चाहिँ कम्तीमा पनि हिँडेर 10 मिनट
जति 10 मिनट पनि लाग्दैन होला।
हिँडेर 10 मिनट जति जति पनि त्यो के सिग्नल पर्छ, त्यो भएको भएर चाहिँ अलिकति टाइम लाग्छ।
नजिकै नजिकै भयो।
सायद मेबी ओभरअल 10 मिनट जति राखिदियो भने हामी यति नजिकमा आसपास बसेका छौँ भने काम गर्ने ठाउँ र काम चाहिँ एउटै हो। फेरि काम गर्ने कम्पनी हामी सँगै काम गर्छौँ, एउटै कम्पनीमा काम गरिरहेको छौँ। सो कम्पनीको विषयमा र कामको विषयमा चाहिँ आज तपाईँहरूसँग अलिक बढी विस्तृत जानकारी दिँदैछौँ। र स्पेसल के छ भने यो भिडियो हेर्नुहुने तपाईँको लागि पनि एउटा सुवर्ण अवसर के छ भने काम पाइरहनु भएको छैन र काम गर्न खोजिरहनु भएको छ भने तपाईँलाई यो भिडियो चाहिँ एकदमै अवसर तपाईँलाई मिल्नेछ कामको। जापानमा अहिले चाहिँ एकदमै काम नपाएर जुन अब कामको खोजीमा जो कोही हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै काम लाग्न सक्छ। सो भिडियो चाहिँ हेर्नुहोस्, कस्तो काम हो, कुन कुन बार कुन समय कस्तो टाइपको के हो भन्ने कुरो ममा भन्दा पनि त्यहाँ त्यही कम्पनीमा चाहिँ एकदमै पुरानो स्टाफ दाइले त्यहाँ काम गरिरहनु भएको छ। त्यो विषयमा चाहिँ सबै चाहिँ दाइले तपाईँहरूलाई जानकारी दिनुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
भइहाल्छ।
हेन्क्यास हो कि के हो कसोदेखिबाट सबै कुरो तपाईँलाई बताउनु हुनेछ। काम पाउनु भएको छैन र कामको खोजीमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हुन्छ। सो भिडियो चाहिँ हेरिरहनु होला है त, बाँकी कुरो चाहिँ दाइले दिनुहुन्छ।
हामीले हेरिरहनु भएको सबै अब जापानमै बस्नुभएको अथवा नेपालमा पनि हुनुहुन्छ भने तपाईँहरूले चिनजान भएको, चिनजानको मान्छे, साथीभाइ, इष्टमित्र कोही पनि जापानको चिबा एरियामा आउन चाहनु आइरहनु भएको छ अथवा चिबामा हुनुहुन्छ, काम पाउनु भएको छैन भने मलाई सम्पर्क गर्नुहोला। हामी कुनै हाकेन होइन, कुनै दलाल होइन, पैसा काम लगाइदिए बापत पैसा लिइन्छन्, यहाँनिर पैसा खाइदिन्छन्, त्यस्तो होइन। मैले काम गर्ने ठाउँमा चाहिँ म काम लगाइदिन्छु, त्यहाँनिर थोरै मान्छे चाहिँ आवश्यकता छ। त्यसको लागि हाम्रै आफ्नै नेपाली दाजुभाइहरूलाई नै, दिदीबहिनीहरूलाई नै चाहिँ काममा छिराइदिउँ भन्ने चाहिँ मेरो उद्देश्य हो। तपाईँहरू काम नपाएर समस्यामा हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्। भाषा नभएर समस्या पर्नुभएको छ, भाषा जान्दिनँ, काम कहाँ गर्ने होला, के गर्ने होला भन्ने कुरो छ भने पनि ढुक्क हुनुहोस्, केही छैन, म छु त्यहाँनिर, मैले सिकाउँला। अथवा त्यहाँनिर तपाईँहरूलाई एकदम यासासी तरिकाले एकदम त्यो नरिसाइकन नझर्किकन जापानिजहरू पनि त्यस्तो मिलनसार तरिकाले काम सिकाउने गरिन्छ, त्यहाँ सिकाइन्छ। कसैलाई पनि त्यो गाली गर्ने, यो भएन ऊ भएन, मिस्टेक गरेको खण्डमा त्यो गाली गरिदिने, रिसाउने यस्तो किसिमको छैन। अनि अर्को कुरो के छ भने यो हाकेन भन्ने छ यहाँनिर। हाकेन भनेको चाहिँ काम लगाइदिने मान्छे, जस्तो कम्पनीसम्म चाहिँ कन्ट्याक्ट गराइदिने, त्यो बिचको भन्छ नि, त्यो दलाल भनिन्छ नेपाली भाषामा, त्यो दलाल मार्फत चाहिँ आउनुभएको रहेछ, कति दाजुभाइ दिदीबहिनी आउनुभएको रहेछ। तर म त्यो दलालहरूलाई के भन्न चाहन्छु भने तपाईँ दलालहरूलाई म मुला भन्न चाहन्छु, मुला दलालहरू हो तपाईँहरूले। आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसरी मारेर उहाँहरूले काम गरेको पैसा, कम्पनीबाट दिएको पैसा पनि तपाईँहरूले खाइदिने हो। कम्पनीहरूले काम गर्न आउने जो कामदार मान्छे छन् उनीहरूको लागि ट्रेन भाडा, बस भाडा, जति पनि खर्च लाग्छ आफ्नो रुमदेखि त्यो कम्पनीसम्म आउनको लागि जति पनि खर्च लाग्छ त्यो सबै पैसा कम्पनीले दिएको हुन्छ। तर तपाईँ हाकेनहरूले, मैले बुझेअनुसार तपाईँ हाकेनहरूले त्यो पैसा नदिनु हुँदो रहेछ। घन्टाको हिसाबले पनि जुन कम्पनीले दिएको हुन्छ त्यो घन्टा पनि तपाईँले घटाएर त अझै थोरै दिनु हुँदो रहेछ। त्यस्तो पनि गर्ने हो? मुला हाकेनहरू हो तपाईँहरू भनेको। आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो गर्ने हो? तपाईँहरूले आफ्नो खोल्टीबाट दिएको त छैन नि त। तपाईँ हाकेनहरूलाई कम्पनीले छुट्टै मान्छे दिए बापत कम्पनीले हाकेनलाई छुट्टै त्यो पैसा दिइरहेको छ भने त्यो जो काम गर्न आएका हुन्छन्, जो यहाँनिर तपाईँहरूले पठाउनुहुन्छ त्यो हाकेन भन्नेहरू, तपाईँहरू लाज सरम छैन तपाईँहरूलाई अलिकति? पहिला तपाईँहरू पनि त जापान आउँदाखेरि कस्तो समस्यामा हुनुहुन्थ्यो तपाईँहरू बुझ्नु भएको छैन? तपाईँहरूको पनि त भाषा त जिरो होला नि, तपाईँहरूले पनि त आ इ उ एबाटै सिक्नुभयो होला नि, सुरुमै हाकेन त हुनु भएन होला नि। आफ्नो समस्या चाहिँ बिर्सिने। अहिले नयाँ आएका जो भाइ बहिनीहरू हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ, उहाँहरूको पनि समस्या तपाईँको समस्या एउटै होइन? उहाँहरूलाई त्यो जुन पाउनुपर्ने हो, जुन जापानिजले दिइरहेको छ, जुन त्यो कम्पनीले दिइरहेको छ, त्यो पैसा घटाएर किन दिनुहुन्छ तपाईँहरूले? किन उहाँहरूलाई त्यो पैसा सबै दिनुहुन्न? तपाईँहरूलाई त कम्पनीले छुट्टै दिएको छ त पैसा, छुट्टै मान्छे पठाइदिए बापत।
एकजना बाबत कति दिने हो, के दिनु, त्यो त कम्पनीसँग कन्ट्र्याक्ट भएको छ नि तपाईँहरूको। तर उहाँहरूको पैसा किन तपाईँहरूले काटिदिने? सो तपाईँहरू जो जापानमा हुनुहुन्छ, जो चिबामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, सिधै मसँग कन्ट्याक्ट गर्नुहोस्, म कम्पनीसँग ट्याक्क मिलाइदिन्छु, म लगाइदिन्छु काम। म हाकेन होइन, म कोही होइन। कम्पनीलाई थोरै मान्छे चाहिएको छ, तपाईँहरूलाई काम आवश्यक छ, सिधै मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो यहाँनिर लास्टमा अहिले यो भिडियोको फोन नम्बर, फेसबुक आइडी के के चाहिन्छ म त्यहाँनिर राखिदिनेछु, तपाईँहरूले त्यहाँ हेर्नुहोस्। नेपालमा तपाईँको साथीभाइहरू चिनजानको जो हुनुहुन्छ, जापानमा हुनुहुन्छ अथवा नेपालबाट कोही आउँदै हुनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न लगाइदिनुहोस्। र मैले अघि भनेको हाकेनहरू जो हुनुहुन्छ, सबै हाकेन होइन है, कुनै कुनै हाकेनहरूले यस्तो पनि गर्नु हुँदो रहेछ क्या। नेपाली नेपाली हाकेन चाहिँ मैले यो बढी देखेँ कि नेपालीले नेपालीलाई किन यसरी तपाईँहरूले ठग्नुहुन्छ, किन यसरी पेलाइ पार्नुहुन्छ, किन उनीहरूले दिएको पैसा सबै दिनुहुन्न? मैले त्यो कुरो बुझ्न खोजेको हो कि उसले चाहिँ आफ्नो मेहनत गरे बापत उसले पाउनु पर्ने पैसा, यो त ट्रेन भाडादेखि लिएर सबै पाउनु पर्ने पैसा तपाईँहरूले किन दिनुहुन्न? मैले त्यो भन्न खोजेको, सबैजनालाई होइन, कतिपय छन्, म त्यसको नाम लिन्न, आवश्यक परे म त्यसको नामसहित भन्ने छु, अथवा कतापट्टि गएर के रिपोर्ट गर्नुपर्ने हो अथवा कसलाई के गर्नुपर्ने हो, त्यो हाकेनलाई नै अबबाट म यहाँ जिरो बनाइदिएर त्यो हाकेनबाट मान्छेले नलिने, अरू चाहिँ मान्छे अर्को हाकेनबाट मान्छे मात्रै हाल्ने हो कि के हो, म त्योसँग पनि समन्वय गरौँला। तर तपाईँ नेपाली हाकेनहरू जो हुनुहुन्छ, इमान्दारीपूर्वक काम लगाउनु छ भने उहाँहरूलाई कम्पनीले दिएको सबै सर्भिसहरू राम्रो तरिकाले दिनुहुन्छ भने आउनुहोस्, गर्नुहोस्, केही छैन। होइन भने तपाईँ हाकेनहरूलाई म चाहिँ त्यहाँनिर यो हाकेनलाई चाहिँ यहाँनिर नगर भनेर बरु अर्को हाकेनसँग, जापानिज हाकेनसँग जापानिजलाई नै कामको लागि इफोर्ट गर्नेछु, म त्यो प्रोसेस चाहिँ अगाडि चाल्नेछु। त्यही भएर म के भन्न चाहन्छु भने जति पनि समस्या पर्नुभएको छ आउनुहोस्, स्टुडेन्ट हुनुहुन्छ, डिपेन्डेन्ट हुनुहुन्छ, काम गर्ने तपाईँहरूको भिसा छ भने आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् एकचोटि। तपाईँको कलेज दिउँसोमा छ भने बिहान 6 बजेबाट अथवा बिहान 5 बजेबाट 10-11 बजेसम्मको सिफ्टमा काम गर्न सक्नुहुन्छ। त्यसपछि बिहानको कलेजमा हुनुहुन्छ भने कलेज सकिने लगभग 12 बजेतिर हुन्छ, 1 बजे अथवा 2 बजेबाट बेलुकाको 8-9 बजेसम्मको सिफ्टमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सिफ्ट तपाईँहरूको रोजे अनुसार हुन्छ, आउनुहोस्। अब मान्छे अलिकति धेरै भयो भने चाहिँ फेरि कुन बार चाहिँ मान्छे अलिक धेरै चाहिएको छ त्यो अनुसार कम्पनीले पनि यो बार चाहिँ गर्छस् कि भनेर उसले अपिल गर्छ, अनुरोध गर्छ। त्यो दिन चाहिँ अब सक्नुहुन्छ भने राम्रो भयो, त्यसको लागि धन्यवाद। सक्नु हुँदैन भने चाहिँ अब धेरै मान्छे, अब जस्तो शुक्रबार चाहिँ धेरै मान्छे चाहिँ आयो भने, शुक्रबार मात्रै धेरै मान्छे आयो, शनिबार त अब मान्छे भएन नि त, त्यही कारणले शुक्रबार मात्रै मान्छेले नहाल्ला नि त, त्यही भएर लिमिटेड हुन्छ नि त। शुक्रबार अब 50 जना चाहियो भने शुक्रबार 55-60 जना भयो भनेर त्यत्रो त हाल्दैन नि त, शनिबारको लागि पनि त मिलाउनु पऱ्यो, सिफ्ट मिलाउन पऱ्यो। त्यही भएर जतिसक्दो तपाईँहरूले छिटो छिटो कन्ट्याक्ट गर्नु होला, कुन कुन बार कसरी आउने के गर्ने भन्ने कुरो चाहिँ अनि एकचोटि सम्पर्क गर्नु भइसकेपछि हामी भन्नेछौँ। र अर्को एउटा मेन कुरो के भने हाम्रो कम्पनीमा कुनै स्टेसनबाट बसमा लिएर आउने र तपाईँहरूलाई पिकअप गर्ने र लैजाने भन्ने कुरो छैन। तपाईँहरूले ट्रेन चढ्न जान्नुपर्ने छ, बस चढ्न चाहिँ जान्नुपर्ने छ, किनकि त्यहाँनिर कम्पनीमा आउनको लागि तपाईँहरूले बसबाट आउनुहुन्छ अथवा ट्रेनबाट आउनुहुन्छ, त्यो स्वयं आफैले गर्नुपर्ने हुन्छ। त्यही भएर यति जान्नु भएपछि बस चढ्न जान्नु भएर त्यहाँनिर आउनु भइसकेपछि केही समस्या छैन, सिधै आउनुहोस्। कम्पनीले दिने सर्भिस सबै आफैले लिनुहोस्, कम्पनीले दिने ट्रान्सपोर्टेसन खर्चदेखि लिएर उसले दिने घन्टाको जुन हिसाबले छ सिधै हुन्छ। त्यसपछि आएर जो ह्यान्ड क्यास भनिरहनु भएको छ त्यो साथीहरू भाइको लागि पनि म थोरै चाहिँ त्यो कुरो चाहिँ मैले भिडियोमा राख्दिनँ, किनकि त्यो पर्सनल हुन्छ। ह्यान्ड क्यासको बारेमा यो सबैजनालाई चाहिँ पब्लिक नगरौँ। ह्यान्ड क्यास भनेर अब हातैमा दिने ह्यान्ड क्यास होइन, कस्तो खालको के छ भन्ने कुरो चाहिँ तपाईँहरू इच्छुक हुने मान्छेले चाहिँ एकचोटि कन्ट्याक्ट गर्नुहोस्। अब फेसबुक अथवा फोन नम्बर जे भए पनि कुरा गर्नुहोस्। त्यसमा चाहिँ अनि हामी कसरी चाहिँ ह्यान्ड क्यास दिने हो, यसलाई ह्यान्ड क्यास हो कि होइन, के हो कसो हो भन्ने कुरो हुन्छ। कम्पनीको विस्तृत चाहिँ सबै हामीले यहाँनिर राखिदिन्छौँ थोरै। अनि भिडियो हेरिसकेपछि अब हामीलाई इनबक्स गर्नुहोस्, मेसेज गर्नुहोस्, कल गर्नुहोस्। त्यसपछि अर्को मैले के पनि भन्न चाहेँ भने काम गर्ने त्यो कम्पनी र म बस्ने चाहिँ म बसोबास गरिरहेको ठाउँ त्यति धेरै दूरी छैन, थोरै छ, तैपनि मलाई ट्रान्सपोर्टेसन चाहिँ हुन्छ नि, त्यो कोचुही भनिन्छ त्यसलाई, त्यो मलाई दिन्छ।
जस्तो अब कति दिने हो, अब क्यालकुलेसन गरेर दूरीको हिसाबले चाहिँ मलाई त्यो पैसा दिन्छ। भनाइको अर्थ यहाँ 1 घन्टा 1.5 घन्टा टाढा हुने मान्छेहरूको लागि पनि पैसा त्यत्रो ट्रेन भाडा लाग्ने भयो, बसको लाग्ने भयो भनेर टेन्सन नलिनुहोस्। महिनामा चाहिँ तपाईँहरूलाई 3 मानसम्म 30,000, 3 मान भनेको 30,000 हो, 30,000सम्म तपाईँहरूको पैसा दिन्छ। अथवा तपाईँहरूको काममा आउजाउ गर्दाखेरि 30,000भन्दा तलै भयो भने त्यो कम्पनीले दिने भयो। अब 30,000भन्दा माथि भयो भने चाहिँ 30,000बाट जति माथि हुन्छ त्यो पैसा चाहिँ आफैले तिर्न पर्ने हुन्छ। जस्तो दूरीको हिसाबले धेरै टाढा हुनुभयो भने पैसा अलिक बढी पर्न जान्छ, ट्रेन भाडाहरू, त्यसपछि बसको ट्रान्सपोर्टेसनको। त्यो कारणले चाहिँ 3 मानसम्म चाहिँ तपाईँहरूले ट्रान्सपोर्टेसनको चाहिँ पाउनुहुन्छ, त्यो ढुक्क हुनुहोस्। त्यसपछि आएर अर्को कुरो के भन्न चाहेँ भने म पनि त्यहाँनिर काम गरिरहनु पर्छ। तपाईँहरूले मलाई म्यासेज, फोन कल कुनै पनि गर्नु हुँदाखेरि मैले तुरुन्तै तपाईँहरूलाई रिप्लाई दिन नसकुला। त्यसको लागि चाहिँ शुक्रबार, शनिबार, आइतबार, शुक्रबार, शनिबार, आइतबार त्यो दिन चाहिँ अलिक छिट्टै तपाईँहरूले भन्दा बित्तिकै उति नै खेर रिप्लाई दिन नसकुला। तर त्यो बाहेकको अरू दिनहरूमा चाहिँ तपाईँहरूले गर्नुभएको म्यासेजको चाहिँ तुरुन्तै सम्पर्क दिने म एकदमै कोसिस गर्नेछु। त्यति बेला चाहिँ शुक्रबार, शनिबार, आइतबार चाहिँ म्यासेज गर्नुभयो भने फोन गऱ्यो फोन उठेन, म्यासेज गऱ्यो म्यासेज रिप्लाई आएन भनेर चाहिँ मन नदुखाउनु होला। तर यसो ब्रेक टाइम हुँदाखेरि अथवा कामबाट छुट्टी हुँदाखेरि चाहिँ हेरिहालिन्छ नै। तैपनि अब तपाईँले पठाउनु बित्तिकै ओहो आउँदै आएन, वास्तै गरेन यस्तो चाहिँ नभन्नु होला। कोहीको पनि छ, तपाईँहरू जति पनि जना हुनुहुन्छ म्यासेज गर्नुहुन्छ भने त्यो म्यासेजको हामी रिप्लाई दिन्छौँ, म रिप्लाई दिन्छु। त्यही भएर शुक्रबार, शनिबार, आइतबार बाहेकको दिनमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई नि कम्युनिकेसन गर्नलाई एकदम सजिलो होला। जुनसुकै टाइममा पनि केही फरक पर्दैन। तपाईँहरूको बिहान कलेज छ भने दिउँसोतिर कन्ट्याक्ट गर्नुहोस्, अब राति टाइम त सुत्ने टाइम भइहाल्यो, अथवा बिहान दिउँसो कलेज छ भने बिहान गर्नु, बिहान छ भने दिउँसोको जति बेला आफूलाई सुइटेबल टाइम हुन्छ त्यो बेलामा गर्नुहोस्। हस् त, अब केही छुटेको छ, केही कुरो जान्न मन छ भने हामीलाई कन्ट्याक्ट गरेर चाहिँ सम्झिन सक्नुहुन्छ। मैले पनि केही कुरा छुट्याएँ होला, तपाईँहरूले सोध्न पर्ने कुराहरू केही थिए होला, यसले अझै यो भिडियोमा सबै भनिदिएको भए, यसले अझै विस्तृत जानकारी गरिदिएको भए अझ मैले चाहिँ जान्न खोजेको कुरा पुरा हुन्थ्यो जस्तो लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोस् अथवा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्। हामी चाहिँ तपाईँले सोध्न खोज्नुभएको क्वेसनको, सोध्न खोज्नुभएको कुराहरूको हामी त्यसको जवाफ दिनेछौँ। ह्यान्ड क्यासको कुरो छ, ह्यान्ड क्यासको कुरो के हो, कस्तो हो भन्ने कुरो चाहिँ तपाईँले म्यासेज गर्नुपर्ने छ। म्यासेजमा चाहिँ तपाईँलाई ठ्याक्कै भन्नेछु। अहिले यहाँनिर चाहिँ पब्लिक नगरौँ, ह्यान्ड क्यास भनेर पब्लिक नगरौँ, ब्याङ्क क्यास पब्लिक नगरौँ। यो भनेको अब धेरैजनासँग चाहिँ पुग्ने कुरा हो। आजकल जापानमा चाहिँ ह्यान्ड क्यास भनेर चाहिँ लगभग हटाइसकेको कुरो छ। त्यही भएर के हो कसो भन्ने कुरो खुल्दुल छ। जान्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। कम्पनी एकदम ठुलो कम्पनी पनि होइन, सानो कम्पनी पनि होइन, लिमिट हुन्छ नि, जस्तो 100 जना 150 जना त्यतिसम्म चाहिँ अब चल्ने कम्पनी हो। आफ्नो सिट सुरक्षित गर्नको लागि चाहिँ हामीलाई छिटो सम्पर्क गर्नुहोस्, हामीसँग छिटो सम्पर्कमा आउनुहोस्, अनि त्यसपछि तपाईँहरूको आफ्नो सिट पनि सुरक्षित हुन्छ। अनि अर्को कुरो के पनि भन्न छुटाउँदिनँ भने इमान्दार भएर काम गर्नुहोस्। आज एक दिन काममा आयो भोलिबाट नआउने, अथवा भोलि काममा आयो फेरि एकचोटि छुट्टी बसिदिने, यस्तो कुरा नगर्नुहोस्। जापानमा चाहिँ छुट्टी बसिरहने, काममा आउँदाखेरि ढिलो आइदिने, सधैँ ढिलो आउँदाखेरि राम्रो मान्दैन। एक दिन ढिलो आउला, दुई दिन बस छोटेर ढिलो होला, त्यो छुट्टै कारण छ। तर सधैँभरि ढिलो आयो भने चाहिँ राम्रो मान्दैन। काममा आउने फेरि नआउने, आउने नआउने, मलाई बिरामी छ, टाउको दुखेको छ भनेर यस्तो बहाना पनि नबनाउनुहोस्। म कुनै हाकेन होइन, त्यही भएर म मार्फत जान लागेको, तैँले लिएर आएको मान्छे चाहिँ कस्तो रहेछ भन्ने त्यो मलाई नबनाइदिनुहोस्। तपाईँलाई कामको जरुरत छ, आउनुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्, इमान्दार भएर काम गर्नुहोस्, आफ्नो बेस्ट दिनुहोस्, भइहाल्छ। र हामीलाई हेरेर बसिरहनु भएको सबैजना, तपाईँ नेपालबाट हेरिरहनु भएको छ भने पनि यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्, किनकि तपाईँले आफ्नो आफन्त अरू चिनजानको कोही पनि साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूलाई समस्या परेको हुनसक्छ। नयाँ मान्छेहरू आउनुभएको छ, उहाँहरूलाई भाषा त्यति आउँदैन, काम पाउनु भएको छैन, कता जाने होला के होला, अन्यलमा हुनुहुन्छ। नेपालबाट आउँदा धेरै अमाउन्ट पैसा लागेर चाहिँ आएको हुनुहुन्छ, यहाँ काम नपाएर बस्नुहुँदा यहाँको खर्च पनि त्यत्तिकै हुन्छ। त्यही भएर नेपालबाट हेरेर बसिरहनु भएको छ भने तपाईँले सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले उहाँहरूले काम पाउनुहुन्छ। उहाँहरूले काम पाउनु भनेको यहाँनिर लाइफ स्टाइल चाहिँ चलाउन सक्नु हो। भोलि कलेजको फीदेखि लिएर आफ्नो खाना बस्नुको खर्च चाहिँ तिर्न सक्नु हो। तपाईँ जापानमै हुनुहुन्छ भने पनि तपाईँको एक सेयरले अर्को मान्छेले चाहिँ काम पाउन सक्छ। तपाईँहरू नेपालबाट आउँदै गर्नुभएको जो हुनुहुन्छ भाइ बहिनीहरू, नयाँ भाइ बहिनीहरू, उहाँहरूले पनि सेयर गर्नुहोस्, फोन गर्नुहोस्, एसएमएस गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ कन्ट्याक्ट गर्नुहोस् अथवा अरूसँग पनि चाहिँ यो भिडियो पुर्याइदिनुहोस् ताकि कोही पनि समस्यामा नपरुन्। मैले चाहिँ भन्न खोजेको यति नै हो। अब कामले चाहिँ नपाएर के गर्ने होला, हो कामै भएन, 1-2 महिना भइसक्यो, 3-4 महिना भइसक्यो, लौ न के गरौँ भन्ने धेरै नेपालीहरूको गुनासो हुन्छ। मैले चाहिँ थोरै तपाईँहरूको चाहिँ समस्या, मेरो पनि समस्या एउटै थियो नि त, मैले नि त काम पाएको थिइनँ नि त जापान आउने बित्तिकै, मलाई कहाँ कोही लगाइदिने होला जस्तो लाग्थ्यो। पहिला यस्तो थिएन। अब अहिले पो अब टिकटक भनौँ, फेसबुक भनौँ होइन, यस्तो युट्युब भनौँ, त्यस्तो भिडियोहरू टन्नै आइरहन्छन्, थाहा हुन्छ। पहिला यस्तो थिएन, अलिक कम थियो नि त हामी आउँदाखेरि पालामा। अहिले चाहिँ टेक्नोलोजीले धेरै फड्को मारेको छ। यस मार्फत चाहिँ आउनु, समस्यामा पर्नुभएको छ भने चिबासी, जापानभरि होइन, चिबासीमा बस्नुभएको मान्छे छ भने, चिबामा बस्नुभएको मान्छे छ भने आउनुहोस्। अथवा तपाईँहरू यो फुनाबासी एरियातिर, सिन फुनाबासीतिर मान्छे 1-1.5 घन्टा टाढाका मान्छेहरू पनि आइरहेका छन्। अब आउनुहुन्छ, पोसिबल छ भने आउनुहोस्, 1-1.5 घन्टै भए पनि आउनुहोस्, काम छ लगाइदिन्छु, आफ्नो काम गर्नुहोस्, जुन टाइम भनेको छ त्यो टाइममा आउनुहोस्, जुन टाइममा सकिन्छ भनेको छ त्यो टाइममा जानुहोस्, त्यसपछि भइ नै हाल्छ। ल यति भन्दै चाहिँ म यो भिडियो चाहिँ यहीँनिर सकाउँछु। ल है त, ल सबैजनालाई धेरै धेरै नमस्कार।
सो गाइज, कुरा यही नै हो होइन। म चाहिँ यो विषयमा त्यति धेरै जानकारी छैन नि त, म भर्खर भर्खरै कम्पनीमा इन्ट्री भएको। सो काम कसैलाई चाहिन्छ, कामको एकदमै खोजीमा हुनुहुन्छ, तपाईँलाई एकदमै काम चाहिएको छ, जापानमा कोही भर्खरै आउनुभएको छ अथवा आएर पनि काम नपाएर बसिरहनु भएको छ भने चाहिँ एकदमै छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु भन्छु म चाहिँ। किनभने काम गरे पैसा हुने हो, काम नपाए काम नगरे पैसा हुँदैन। यहाँ चाहिँ हामी यहाँ पैसै कमाउन आएको, त्यही भएर छिटोभन्दा छिटो चाहिँ आफ्नो सिट बुकिङ गर्नुहोस्। त्यति धेरै मान्छेको आवश्यक पनि होइन, जे होस् ठिकै छ, मान्छे पाइदिएदेखि तुरुन्तै एकदमै हाल्ने तर्खरमा छ। त्यही भएर तपाईँले एकदमै जति सक्दो चाँडो कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँले आजको भोलिबाटै काम गर्न सुरु गर्न सक्नुहुन्छ। So thank you for watching guys. यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई लिएर आइरहनेछु, इन्फर्मेसन टाइपको, रमाइलो टाइपको भिडियोहरू बनाउनेछु। अब म यता आइसकेको छु, अब मेरो वरपर तपाईँले देख्न सक्नुहुन्छ, बवाल बवाल ठाउँमा आइसकेको छु म चाहिँ। यो चाहिँ सबै अपार्ट हो होइन। म तपाईँलाई यहाँको वरपर सबै कुराहरू तपाईँलाई देखाउनेछु। सो भिडियो हेर्नु भएको छ, माया गरिदिनु भएको छ। So thank you, thank you for watching guys.